बाटो छ, तर त्यो 400 किलोमिटर बाटोमा लाखौं खाल्डा खुल्डी छन्। खाल्डा खुल्डी पुर्ने बारे कोहीले सोच्नुहुन्न, कोहीले बोल्नुहुन्न। अझ खाल्डो बनाएर भुइँबाट रेल कुदाउने कुरो गर्नुहुन्छ। महोदय, त्यो बाटोमा एउटा सफा टेम्पो पनि कुद्न मुस्किल छ। हामी त्यही सामान्य खाल्डो पुर्न आएका छौँ। यी जो साना भाइ बहिनीहरू यहाँ कुदिरहेका छन्, यहाँ त स्थान रहेछ, कुदिरहेका छन्। आजभोलि आइप्याड भित्र कुद्छन्, मोबाइल भित्र कुद्छन्, कुनै ठाउँ छैन कुद्नको लागि। मेरो सपना छ उनीहरूले आइप्याड मोबाइलभित्र जुन डोरेमन मोटु पातलु देख्छन्, अहिले उनीहरूलाई लुकोमारी खेल्न आउँदैन, उनीहरूलाई चोर पुलिस भनेको थाहा छैन, उनीहरूलाई हामीले खेल्ने ढुङ्गा ढलाई थाहा छैन। उनीहरूले त्यो खेलहरू थाहा पाउन्, उनीहरूले खेलाडी बन्ने जुन उनीहरूमाथि त्यो शक्ति हुन्छ, सानैबाट उनीहरूले त्यो महसुस गर्न सकौँ, जसको लागि काठमाडौँमा खुल्ला स्थान चाहिन्छ। हामी काठमाडौँमा ठुला ठुला भवन भन्दा पनि खुल्ला खुल्ला स्थान बनाउन आएका हौँ। हामीलाई अहिले काठमाडौँमा, अहिलेको समयमा हामीलाई काठमाडौँमा मोनोरेल र मेट्रो रेल होइन, साइकल कुद्ने 100 किलोमिटर ट्र्याक चाहिएको छ। हामी त्यो दिन आएका हौँ। अघिल्लो वर्ष काठमाडौँमा 3 अर्ब 50 करोडको बजेट आएको रहेछ। 3 अर्ब 50 करोड। धेरै कुरा गर्न सकिन्छ त्यसबाट, धेरै कुरा। त्यसमध्ये 1 अर्ब 80 करोड मात्रै खर्च भएछ, अरू खर्चै भएनछ। अनुभवी विज्ञहरूले त्यहाँ विवेक पुर्याउन कमी गर्नुभयो कि खल्तीमा कम हाल्नुभयो, पुरै पैसा त खर्च भएनछ नि त हजुर। हाम्रो पैसा कहिले खर्च हुन्छ थाहा छ हजुरहरूलाई? झरी परिरहँदा खर्च हुन्छ, खर्च पनि मजाले हुन्छ। एकचोटि झरी पर्दा पिच लगायो, 4-5 दिनमा उक्लिन्छ, फेरि पिच लगायो, खर्च भएन त पैसा। त्यसलाई रोक्नको लागि अनुगमन चाहिएको हो, कडाइ चाहिएको हो। जुन माफिया बिचौलियाहरूलाई संरक्षण दिएर राखिरहेका छन् नेताहरूलाई,